राखिएको छ। यो वास्तुको मर्मस्थान चाहिँ अब यहाँबाट विचार गर्न सकिन्छ। हामीले पिलर घर बनाउँदाखेरि कहाँ कहाँ पिलर राख्छौँ त, कति कोठा राख्छौँ त, यहाँबाट हेर्नुहोस् कति कोठा छ यो घरमा, यो वास्तुमा कति कोठा छ भनेर हेऱ्यौँ भने हामी 1 2 3 4 5 6 7 8 9वटा कोठाको घर हो। हामी 9वटा कोठाको घर बनाउँदैछौँ, 12वटा पिलर राखेर घर बनाउँदैछौँ भने हाम्रो वास्तु यस्तो हुन्छ। अब यसमा कहाँ कहाँ चाहिँ पिलर नराख्ने त? यदि 12वटा पिलर हामी कहाँ कहाँ पिलर हुन्छन्? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 16वटा पिलर भयो। 16वटा पिलर भएको ठाउँमा हामीले भवन निर्माण गर्नु पर्यो, अथवा यहाँ के अरे 9वटा पिलरमा, 12वटा पिलरमा र 16वटा पिलरमा यसरी घर बनाउन सकिन्छ। यीमध्ये कुनै आफ्नो कति स्पेस हुन्छ, कति जग्गा हुन्छ, त्यसका आधारमा घर बनाइयो भने अब पिलर चाहिँ मर्मस्थानमा पर्नु भएन। यो चाहिँ हामी सामान्यले जसरी बुझ्छौँ त्यो नगरपालिकाको नक्सा ड्रइङ गर्ने ओभरसियर अथवा इन्जिनियरले यो कुरा बुझ्नुभयो भने हाम्रो घरको मर्मस्थान, हाम्रो वास्तुको मर्मस्थान जोगाइदिनुहुन्छ, अरूले पत्तो लाग्दैन। किनभने यहाँ एक एक अङ्गुल अङ्गुल स्केलले नापेर त्यसलाई मिलाउनु पर्ने हुन्छ। एक स्केलको एक अङ्गुलको अन्तरमा पनि एउटाबाट अर्को ठाउँ जान्छ, किनभने यसमा प्रत्येक कोठाहरू छ नि त, यतिकै फरक छ। अब यसरी मिलाउँदै जाँदाखेरि यहाँ कक्षहरू कसरी निर्धारण गर्ने भन्ने कुरा अर्को दिनको कक्षामा आउँछ, होइन? यसको आधार मात्रै आज हामी चर्चा गर्छौँ। अब यो आधारमा यसको पिलर कसरी व्यवस्था गर्ने, कोठा कसरी व्यवस्था गर्ने भन्ने चाहिँ भयो। अब यसमा द्वार कसरी राख्ने, वास्तुमा द्वार कसरी म्यानेज गरिन्छ भन्ने कुरा, वास्तुमा द्वार स्थान कहाँ हो, मर्मस्थान हामीले थाहा पायौँ। अब द्वार स्थान कहाँ कहाँ हुन्छ त? यहाँ हेरौँ, यो वरिपरि 8 गुना र 8 3 24, 8 6 32, 32वटा द्वार स्थान हुन्छ वास्तुमा। ती 32वटा द्वार स्थानको वर्णन बृहत वास्तुमालामा र अनि वास्तु रत्नाकरमा छ। अब त्यहाँ कुन कुन ठाउँमा सिखीदेखि लिएर दितिसम्म अथवा ईशादेखि लिएर दितिसम्मका 32वटा ठाउँमा ढोका राख्ने हो। ती ढोका राख्ने ठाउँ कहाँ कहाँ ढोका राख्नु हुने, कहाँ कहाँ ढोका राख्नु नहुने कुरा ती देवताले बताउँछन्। जुन जुन देवता भएका ठाउँमा शुभ छ, शुभ फल दिनेछन्, धन वृद्धि गर्नेछन्, आयु वृद्धि गर्नेछन्, विद्या वृद्धि गर्नेछन्, यश वृद्धि गर्नेछन्, त्यति ठाउँमा ढोका राख्ने, अरू ठाउँमा ढोका नराख्ने। तिनीहरूको नामबाटै प्रसिद्ध हुन्छ, नामबाटै थाहा पाइन्छ। अब यहाँ हामी हेरिहालौँ, यो चित्रमा हेरौँ, त्यहाँ चाहिँ अलिकति प्रश्न छैन। यहाँ चाहिँ हेर्नु होला, जहाँ जहाँ हरियो छ त्यहाँ मात्रै ढोका राख्ने निर्देश छ। त्यो श्लोक चाहिँ मैले यहाँ राखिनँ है। अब पूर्वमा जयन्त र पर्जन्य जहाँ हुनुहुन्छ त्यहाँ ढोका राख्ने हो। दक्षिणमा गृहक्षत भनेको भन्ने देवता जहाँ हुनुहुन्छ त्यहाँ मात्रै एक ठाउँमा मात्रै ढोका राख्न पाइन्छ पूर्वमा, ए दक्षिणमा। अब पश्चिममा पुष्पदन्त र वरुण भएको ठाउँमा ढोका राख्ने हो। मूलद्वार, मूल गेट र घरको प्रवेशद्वार दुइटै त्यो ठाउँमा राख्ने हो। त्यसपछि उत्तरमा, पश्चिममा पुष्पदन्त र वरुण भयो, उत्तरमा मुख्य र भल्लाट सोम, यति ठाउँमा ढोका राख्ने। अरू ठाउँमा ढोका राख्दाखेरि त्यो वास्तुभित्रको संरचना चाहिँ बिग्रिन्छ। त्यसले वास्तुको नाभि अर्थात् ब्रह्मस्थानलाई असर पार्ने हुनाले त्यति ठाउँमा मात्रै ढोका राख्न निर्देश गरिएको छ। अब यहाँ हेरौँ, यसलाई प्रयोग कसरी गर्ने। यहाँ हेरौँ, यहाँ हेर्दाखेरि तपाईँले हरियो देख्नुहुन्छ, जहाँ जहाँ हरियो छ त्यहाँ त्यहाँ ढोका राख्ने, जहाँ जहाँ सेतो छ त्यहाँ त्यहाँ झ्याल राख्ने, खिड्की राख्ने, अन्त नराख्ने। सेतो भनेको के? प्रकाश आवत जावतको ठाउँ। हरियो भनेको प्रकाश र वायु दुईटै कुराको आवत जावत गर्ने ठाउँ हो। कि हामीले त यहाँ पञ्चतत्त्वलाई संयोजन गर्नुपर्ने छ, पृथ्वी, जल, तेज, वायु, आकाश, यिनीहरूलाई संयोजन गर्नुपर्नेछ। यिनीहरूलाई संयोजन गर्नका लागि चाहिँ यो यहाँ यसरी यसको व्यवस्था गरिएको छ। त्यसैले यो सामान्य अघि मैले सुनाएको पुराणको कथा होइन रहेछ यो वास्तु पुरुष। यहाँभित्र त एकदम सानो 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 कुरो चाहिँ व्यवस्था गरिएको रहेछ। अब यसलाई द्वार राखिसकेपछि यहाँनिर हेर्नुहोला, हामीले यहाँ द्वार राख्यौँ भने के हुने हो? यसलाई पनि आघात पारे। यहाँ द्वार राख्दा पनि यसलाई यहाँ यहाँ द्वार राख्दा पनि यहाँभित्र अर्को ठाउँ छ, त्यसले आघात पार्न सकेन। यहाँ द्वार राख्दा पनि यहाँ राख्दा पनि त्यसलाई आघात पार्न सकेन। त्यसैले घरभित्र पस्ने बित्तिकै घरको मध्य भागमै कोही पनि पुग्नु हुँदैन। त्यसरी त्यो सिद्धान्त चाहिँ यहाँ अवलम्बन भएको छ। हाम्रा नेपाली पहाडका घरहरूमा पनि त्यस्तै हुन्छ। घरभित्र पस्ने बित्तिकै मुख माझमा पुगिँदैन र माझको ठाउँ के हुन्छ, खाली हुन्छ, त्यहाँ अगेन अग्नि स्थापना गरेको हुन्छ अझ पहाडका घरमा त। त्यो पनि वास्तुशास्त्रको अवशेष ज्ञान हो। बिचैमा खाँबो पनि गाडेको हुँदैन, त्यहाँ भँडा, ओछ्यान इत्यादि, आँट इत्यादि सबै व्यवस्था, पानी राख्ने गाग्रो, यी सबै व्यवस्था त्यहाँ गरिएको हुन्छ। 16 प्रकारका वस्तुहरू राख्ने ठाउँ घरभित्र हुन्छ। ती 16वटा कक्ष यहाँभित्र निर्माण गरिन्छन्। ती 16वटा कक्षको बारेमा हामी अर्को दिन चर्चा गर्नेछौँ। यसरी चाहिँ यहाँ चाहिँ आज हामीले केवल वास्तुको मर्मस्थान र वास्तुको द्वारस्थान मात्रै आज हामीले चर्चा गऱ्यौँ। अब त्यसपछि हामीसँग अब धेरै समय छैन, 5 मिनट समय बाँकी छ। 5 मिनटमा अब यसपछि यस्तो तरिकाले हामीले घर निर्माण गर्दाखेरि हाम्रो घर कस्तो हुन्छ? गृहस्थीका लागि हुन्छ। यो घर चाहिँ कसका लागि हो? गृहस्थीका लागि हो, देवताका लागि होइन, सन्यासी यति इत्यादिका लागि होइन, गृहस्थीका लागि निर्माण गर्नुपर्ने वास्तुको चाहिँ यो अवधारणा हो है। र यहाँ चाहिँ यहाँ भएका यी विभिन्न कोठाहरूलाई के के कक्ष बनाउने भन्ने कुरा अर्को दिन, आजको समयमा हामी भ्याउँदैनौँ, अर्को दिन चर्चा हुनेछ। अब कसका लागि गृह निर्माण गरिन्छ गृहवास्तु भन्दाखेरि गृहस्थीका लागि। गृहस्थीको वर्णन त हामीले धेरै सुनेका छौँ। चारवटा आश्रम छन् हाम्रा पूर्वीय दर्शनले प्रतिपादन गरेका, ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम। यी चारवटा आश्रमहरूमा सबैभन्दा उत्तम आश्रम चाहिँ गृहस्थलाई मानिएको छ। त्यसैले यहाँ दया, श्रद्धा, क्षमा, लज्जा, प्रज्ञा, त्याग, कृतज्ञता, गुणा यस्य भवन्त्येते गृहस्थो मुखे वस। गृहस्थीमा यी सबै गुणहरू हुन्छन्, दया, क्षमा, श्रद्धा, लज्जा, प्रज्ञा, त्याग, कृतज्ञता, यी सबै गुण गृहस्थीमा हुन्छन्। त्यसैले गृहस्थीले नै संसारलाई पालन गरेको छ भनेर पनि वास्तुकारहरूले गृहस्थीको प्रशंसा गरेका छन्। जस्तो वानप्रस्थो ब्रह्मचारी यतिशैव तथा द्विजा गृहस्थस्य प्रसादेन जीवन्ते ते यथाविधि। गृहस्थीकै प्रसादले, गृहस्थीकै उत्पादनले, गृहस्थीकै कर्मले सबै पालित भएका हुन्छन्। वानप्रस्थ पनि त्यसैले पालिएको हुन्छ, ब्रह्मचारी पनि त्यसैले पालिएको हुन्छ, यति अथवा सन्यासी पनि त्यसैद्वारा पालित भएको हुन्छ, ब्राह्मणहरू पनि त्यसैबाट पालित भएका हुन्छन्, अरू प्रजाहरू पनि अथवा अरू प्रजाति प्राणीहरू सबै त्यसैबाट पालित भएका हुन्छन्। त्यही गृहस्थ, त्यसैले गृहस्थ के हुन्छ? गृहस्थ एव यति गृहस्थ तप्यते तप। गृहस्थी नै पूजा हो, गृहस्थी नै तप हो। अनि गृहस्थीले नै के दिन्छ त? गृहस्थ ददाति च गृहस्थस्य तस्याश्रयो गृहाश्रमी। त्यसैले गृहस्थीले चाहिँ सबैलाई आश्रय दिन्छ, चराचर जगतलाई नै आश्रय कसले दिन्छ? गृहस्थीले दिन्छ। त्यसैले गृहस्थीले चाहिँ यो वास्तु अनुकूलको निर्माण गर्यो भने उसका के के हुन्छन् त? स्त्री, पुत्र, भोग, सौख्य, धर्म, अर्थ, काम उसलाई प्राप्त हुन्छ। गृहस्थीबाट मोक्ष चाहिँ प्राप्त हुन्छ भन्ने कुरा यहाँ यो पद्यमा लेखेको छैन। यसरी गृहस्थीको लागि एउटा घर अति आवश्यक हुने भएको कारणले अब गृहस्थीले घर बनाउने भूमि कसरी छान्ने त भन्ने कुरा हामी भोलिको कक्षामा पढ्नेछौँ। आजको कक्षा चाहिँ यति नै। धन्यवाद।